महोदय, विषय माननीय रवि लामिछानेको हो। आजभोलि हरेक दिन जसो रवि लामिछानेसँग सम्बन्धित मुद्दामा जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्। भोलि सम्मानित अदालतमा यो विषय प्रवेश भई आफ्नै ढङ्गले निराकरण होला नै, तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ। सभामुख महोदय, शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो। सभामुख महोदय, पक्राउ पुर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रह पूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य, यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्। पूर्व न्यायाधीश फोरमले पनि वक्तव्य मार्फत भनेको छ कि कतिपय कसुरका अनुसन्धानमा गरिएका अनुसन्धान, गिरफ्तारी र अभियोजन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध मुद्दा हाल्दा रूपन्देही जिल्ला प्रहरीले छलछाम गरेको सुप्रिम सहकारीका एक बचतकर्ताले बताएका छन्। सहकारी बचतकर्ताले आफूले बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको आरोप सार्वजनिक रूपमा लगाएका छन्। रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका 7 जना मध्येको एक नारायण पहराईले फेसबुकमा स्ट्याटस लेख्दै यस्तो आरोप लगाएका हुन्। उनको नाम 7 जना मध्ये पहिलो नम्बरमा थियो। उनले आफूले बचत फिर्ताको लागि निवेदन दिएको तर प्रहरीले अनेकौं चलखेल गरेर उक्त निवेदन रवि लामिछाने लक्षित गराएको बताएका छन्। उनले लेखेका छन्, सुप्रिम बचत तथा ऋण सहकार संस्थाका कयौं बचतकर्ता मध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिए। मेरो उजुरी केही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिइनँ, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएकै छ। यो प्रचारमा सत्यता छैन। करोड करोड बचत हुनेलाई छाडेर थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकेको छैन। म जस्तै अन्यले पनि बचत फिर्ता पाउने आशमा उजुरी गरेका थिए, तर यत्रो समय बित्यो, खै त। संसदीय विशेष छानबिन समितिले बचत फिर्ताका लागि के के सिफारिस गर्यो भनियो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यानै दिएको छैन। केही व्यक्ति पक्राउ गर्ने, थुन्ने र मुद्दा चलाउने बाहेक यसबीचमा सरकारले पीडितलाई न्याय दिने के काम गर्यो? केही गरेकै छैन। बरु हामी जस्ता पीडितलाई देखाएर राजनीति पो गर्यो। म कोही व्यक्ति लक्षित थिइनँ, छैन। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर र त्यसकै आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थ पुरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी फिर्ता लिन तयार छु। हामीले बचत फिर्ता मागेका हौँ, यसमा प्रतिबद्ध छौँ। हामीले यसलाई समात्दा उसलाई थुन, त्यसलाई मुद्दा चलाऊ भनेका छैनौँ। विधि प्रक्रिया, अड्डा अदालत र सरकारले पीडितलाई न्याय दिन्छ कि भनेर लामो समय चुप बस्यौँ। न्यायका नाममा पीडितलाई मात्र होइन अन्यलाई पनि निरन्तर अन्यायमा भएपछि बोल्न बाध्य भएको हुँ। निर्दोष फसाएर दोषी उम्काउने र सहकारी पीडितको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई विषयान्तर गर्ने दुष्कर्म विरुद्ध सबै पीडितले खबरदारी गरौँ।